युवा नेता तर समाजसेवी पुन्य गौतम। पुन्य सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ त सामाजिक सञ्जालमा धेरै एक्टिभ हुनुहुन्छ। काठमाडौँ महानगर वडा नम्बर 22 न्यु रोडमा जहाँ चाहिँ त्यहाँनिर केही दिन अगाडि धेरै विवादहरू पनि भइराखेको थियो, त्यहाँ वडा नम्बर 22 मा आफ्नै वडामा काम गरेको, नगरले काम गरेको ती कामहरू पनि वडा अध्यक्षले पत्रिका मार्फत मात्रै थाहा पाउनु भएछ। यसलाई कसरी हेर्नुभएको छ?
त्यहाँ महानगरभित्र समीक्षा बैठक हुँदा, महानगरको सम्मेलन हुँदाखेरि त्यहाँ मेयर साहबलाई भिडियोमा प्रष्ट रूपमा देख्न सकिन्छ कि त्यहाँ एक खालको तमासा, लफडा र झन्डै झन्डै टग अफ वार भएछ।
आफ्नै वडामा काम भएको पनि। स्वागत।
स्मरण रहोस्, वडा नम्बर 22 समेटिएको क्षेत्र भनेको न्यु रोड क्षेत्र हो। त्यहाँको वडाध्यक्ष हुनुहुन्छ चिनिकाजी महर्जन।
मर्जन, हजुर।
उहाँले के भनिदिनु भयो भने यो फुटपाथ विस्तारको सवालमा जुन निर्णय महानगरपालिकाले गर्यो त्यो विषय मैले अखबारबाट थाहा पाएँ, मिडियाबाट थाहा पाएँ, मेरै वडामा मैले नथाहा पाउनु त दुःखको कुरा हो भन्नुभयो। अब त्यहाँ अलिकति नोकझोक पनि भयो, टग अफ वार पनि भयो र एक हिसाबले भन्नुपर्दा मेयर साहबसँग चर्काचर्की जस्तो स्थिति भयो। अब क्षेत्राधिकारको कुरा गर्ने हो भने मेयर साहब सर्वाधिकार सम्पन्न हुनुहुन्छ, मेयर साहबको असीमित अधिकार छ। उहाँलाई एकदमै सर्वप्रिय लोकप्रिय मेयरको रूपमा हामीले सधैँभरि अभिनन्दन स्वागत पनि गरेका छौँ, प्रशंसा पनि गरेका छौँ। र एउटा इन्ट्रेस्टिङ कुराको मलाई सम्झना आयो। पहिलो कुरो। दोस्रो, क्लिन इमेजको विकासवादी सोचको काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै पनि कसर बाँकी नराख्ने आदरणीय मेयर साहब बालेन शाहज्यूले जुन बोल्ड कदम उठाउनु भएको छ, म चिनिकाजी महर्जनजीलाई सुझाव दिन चाहन्छु कि तपाईँले अखबारबाट हेर्नुभयो होला, कोही बात छैन, समन्वय गर्नुहोस्, राम्रो समझदारी गर्नुहोस्। अब उहाँ स्वतन्त्र ढङ्गले जित्नु भएको छ, किनभने उहाँ कुनै दल विशेषको हुनुहुन्न। अब कार्यपालिकामा त दलको बहुमत भइहाल्छ। त्यो भइसकेपछि उहाँलाई कतिपय कुरामा जस्तो हर्क साम्पाङजीदेखि उहाँसम्म अथवा गोपी हमालजीको समस्या के हुन्छ भने बेला बेलामा स्वतन्त्र मेयरले स्वतन्त्र तरिकाले निर्णय गर्न गाह्रो हुन्छ, कार्यपालिकामा झडप हुन्छ र यहाँनिर यो कार्यपालिकाको औचित्यतामाथि पनि प्रश्न उठिरहेको अवस्था छ र वडाध्यक्षहरू पनि आफूलाई त्यो वडाको सर्वशक्तिमान व्यक्ति सम्झिएका हुन्छन्। क्षेत्राधिकारको कुरो हो, मेयर साहबको आफ्नो क्षेत्र हुन्छ, वडाध्यक्षको आफ्नो काम गर्ने ढाँचा शैली क्षेत्राधिकार हुन्छ। त्यस कारणले गर्दाखेरि यो conflict of channel conflict भएको अवस्था हो। अब जहाँसम्म बाटो विस्तार र काठमाडौँको ब्युटिफिकेसन गर्ने कुरा छ, त्यो बिचमा चाहिँ रुखहरू रोप्ने, पेटीहरू विस्तार गर्ने, सडक विस्तार गर्ने सवालमा केही ठाउँ उहाँले भत्काउनु पनि भयो। भत्काउँदाखेरि सडक विभागले, हुन त धुलो काण्ड पनि तपाईँलाई थाहा छ, अस्ति भर्खर ओखर पौवा ल्यान्डफिल साइट वा बन्चरेमा लगेर जुन फोहोर विस्थापन गर्नुपर्छ त्यो फोहोर चाहिँ उहाँले ठ्याक्कै सडक विभाग अगाडि लगेर उपहार दिनुभयो मन्त्रीजीलाई।
हालिदिनु
सडक विभागले 2 दिनको अल्टिमेटम दिएको, सायद अल्टिमेटम आज सकिसक्यो होइन, आजभित्र सडक निर्माण गरिदिनुपर्छ भन्ने थियो, सडक त निर्माण गर्नु भएको छैन नि होइन।
छैन।
अब त्यो हतार हतार एकै दिन 2 दिन भन्ने कुरो पनि प्रतिशोध हुन्छ। माननीय मन्त्रीज्यूलाई पनि म के भन्न चाहन्छु भने बालेन शाहज्यू जस्तो अत्यन्तै सर्वप्रिय, चर्चित, राम्रो काम गर्ने मेयरलाई साथ दिउँ, कतिपय कुरामा समन्वय गरौँ, सहमति गरौँ, मिलेर जाउँ, यो नै राम्रो हुन्छ। र बालेन शाहज्यूसँग काठमाडौँको सौन्दर्यीकरण गर्ने कुरा, जस्तो फुटपाथ विस्तार गर्ने कुरो, बिरुवा रोपण गर्ने कुरा आदि इत्यादिको कुरोमा उहाँसँग सहकार्य र हातेमालो गर्नु नै श्रेयस्कर हुन्छ।
र जस्तै नि यो भन्दै गर्दाखेरि नि जुन यहाँले कुरा गर्नुभयो, कतिपय कुराहरूमा स्वतन्त्र मेयरले आफूले धेरै कुराहरू निर्णय गर्नको लागि उहाँहरूसँग बहुमत हुँदैन, एकजना हुनुहुन्छ भन्दै गर्दाखेरि अब आफ्नै वडामा आफ्नै वडाको काम कार्यको लागि नगरबाट चाहिँ नगरसभाबाट पारित भएको कुरोहरू वडा अध्यक्षले पनि थाहा भएछ, यो अचम्म होइन र?
होइन, त्यो भिडियो हेर्नु न, त्यहाँ मेयर साहब अलिकति मेयर साहब अलि जङ्गिया अवस्था छ।
पत्रिकामा आइकन मात्रै थाहा हुने के
बालेन शाहजी के हो तपाईँले यहाँ हडल गर्ने यताउता गर्ने?
कि मेयर साहबले आफ्नै कार्यकक्षामा लिएर ती पारित गर्नुभएको थियो त, निर्णय गर्नुभएको थियो होला त?
होइन, त्यो त नीतिगत निर्णय हुन्छ क्या त्यसलाई।
त्यही त मैले भन्दैछु, नीतिगत निर्णय हुनेमा बहुमतले निर्णय गर्ने कुरामा आफ्नै वडामा भएको कामहरूको निर्णय भएको।
त्यहाँ बहुमत भन्दा पनि एक्जिक्युटिभ पावर मेयर साहबको हातमा हुन्छ, तर कतिपय कुरामा चाहिँ सहमति जुटाउनु पर्ने हुन्छ। नगरसभा हुन्छ, कार्यपालिकाको बैठक हुन्छ, त्यहाँ सहमति जुटाउनु पर्ने, न्यायिक समितिमा जच्नुपर्ने ती कुराहरू हुन्छ। ती भए लिगल प्रोसिडियरका कुरा। तर कहिलेकाहीँ के हुन्छ भने व्यवहारिक कुराहरू बहुत प्रखर बनेर आउँछन्, त्यतिखेर Quick then and there decision गर्नुपर्छ। अब त्यहाँ त धन्न झगडा भएन। अब अस्ति तपाईँको त्यो महानगरपालिकाले खटाएका नगर प्रहरीहरू सयौँको सङ्ख्यामा मार्च पास गरिरहेको तपाईँले देख्नुभयो, त्यहाँ भिडियो पनि बनाएको रहेछ नगर प्रहरीलाई ट्रोल बनाएर खिल्ली उडाएर। म यति कुरो भन्न चाहन्छु कि बालेन शाहज्यूले गरेका राम्रो कामहरूलाई इन्कर्पोरेट गर्दै उहाँलाई उत्साहित गरौँ। खबरदार, कसैले पनि बालेन शाहलाई सिद्धाउँछु भन्छ भने, कसैले पनि हर्क साम्पाङज्यूको बालको खालो चार्छु भन्छ भने त्यो मान्छे आफै बत्तीको पुतली हुन्छ। समन्वय गरौँ, सहकार्य गरौँ, होइन? कतिपय कुरा जस्तो मेयर साहबसँग पनि समझदारी गर्न सकिन्छ, मान्छेमा त्रुटि कमजोरी हुन्छ, त्यो सच्याउने कुरो चाहिँ प्रमुख हो क्या। त्यसकारण मैले भन्न खोजेको कुरो तपाईँलाई सफा सफा स्पष्ट भन्छु कि मेयर साहबको काममा टाङ अड्काउने काम गर्दै नगर्नुहोस्।
तर मैले अचम्मै त नि, यहाँ त कतिपय अब आज मात्रै प्लस भइराखेको छ, कतिपय दर्शकहरूले भन्नु पनि होला, यत्रो निर्णय होउन्जेलसम्म आफ्नै वडाको निर्णय भएको थाहा नपाउँदै गरी ती वडा अध्यक्ष चाहिँ कहाँ गएका थिए भन्ने क्वेसन पनि आउला के, दर्शकहरूले गर्लान् के, देलान् के, अचम्म होइन यो त।
होइन, यस्तो वडा अध्यक्षज्यूलाई कम्युनिकेसन ग्याप भयो, यसलाई के भन्छ भने कम्युनिकेसन ग्याप।
जनताको काम गर्छु भनेर जाने अनि सम्बन्धित निकायमा भएको निर्णयहरू नै थाहा नपाइकन कसरी काम गर्ने त?
अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो, समन्वय गर्नु पर्यो, छलफल गर्नु पर्यो, मेयर साहबलाई फोन गर्नु पर्यो, म्यासेज गर्नु पर्यो, अनि क्लोज कन्ट्याक्टमा बस्नु पर्यो। यो काम हो नि त। अब वडा अध्यक्ष नै मेयरभन्दा म सुप्रिम हो भनेर जानुहुन्छ भने त्यहाँ पनि काम हुँदैन। जस्तो कि तपाईँले धरानमा मनोज भट्टराईले आदरणीय मेयर साहबमाथि टाङ अड्काएको कुरो त तपाईँले देखिरहनु भएको छ। अब यहाँनिर मैले के देखेँ भने धन्न मेयर साहब हाम्रो बालेन शाहजी लोकप्रिय हुनुहुन्छ र उहाँमाथि कुनै त्यस्तो खालको दुर्भाग्यशाली घटना घटेको छैन।
दर्शकले पनि लेख्नुभएको छ।
यहाँ त मुद्दा मामिलाको चाङ छ, यता काम गर्न खोज्यो स्टे अर्डर, उता काम गर्न खोज्यो अदालतको आदेश, यता कार्यपालिका, उता राजनीतिक दबाब, के के पो छ भने अगाडि बढ्नुहोस् मेयर साहब, अगाडि बढ्नुहोस्। तपाईँ अगाडि बढिरहँदा काग यहाँ कराउँदै गर्दा पिना पनि सुक्दै गर्छ, कुकुरहरू भोग्दै गरून्, अनि तपाईँ लम्किँदै गर्नुपर्छ हात्तीको शैलीमा। म यही भन्छु। र उहाँले गरेका बोल्ड डिसिजनहरूमा जनताको पनि समर्थन छ। अब अस्ति मैले देखेँ, अब यहाँ गौशालामा पनि उहाँले केही संरचनाहरू भत्काउनु भयो। अब गौशालाको संरचना भत्किँदा, कुनै पनि संरचना भत्किँदा हामीलाई दुःख लागेको छ, तर त्यहाँनिर एउटा कानुनी कुरो पनि हुँदो हो नि त। जस्तो धोबी खोलाको जग्गा प्रकरणमा त्यहाँ अब मेयर साहबको डोजर गयो, त्यहाँ मैले देखिरहेको थिएँ माधव नेपालकै कार्यकर्ताहरू गएर टाङ अडाइरहेको थिए, छिर्के हानिरहेको थिए, तर काम त रोकिएन। त्यो भएर म तपाईँलाई के भन्छु भने जति पनि यो निजी सम्पत्ति बनाएको छ नि, सार्वजनिक सम्पत्ति कब्जा गरेर, जस्तो सरकारी जमिन, स्वामित्वको जमिन आफ्नो नाउँमा ल्याएको छ, त्यसलाई पनि खोजी खोजी, जस्तो उहाँले त्यो खोला कब्जा गरेको कुरामा पनि मेजर स्ट्रिङ अपरेसन गर्नुभएको थियो, त्यो राम्रै भएको थियो। त्यसकारण मेयर साहबको यो कदम वास्तवमा जनताको पक्षमा छ भने हामीले किन खुलेर साथ नदिने, why not दिनुपर्छ।
भनेपछि अब मेयर साहबको कामलाई यहाँले पनि काँधमा काँध साथमा साथ दिएर अगाडि बढाउनु छ।
म वडाध्यक्षज्यूलाई के भन्न चाहन्छु भने तपाईँ अनुभवी वडाध्यक्ष हुनुहुन्छ वा अनुभवहीन मलाई थाहा भएन, अनुभवी हुनुहुन्छ भने अनुभव सेयर गर्नुहोस्, यदि अनुभव तपाईँसँग छैन भने सिक्नुहोस्, आफूभन्दा अग्रज छ, म यो भन्न चाहन्छु।
काठमाडौँ महानगरमा।
र कसैले पनि आदरणीय मेयर बालेन शाहज्यूको काममा अवरोध गर्नु हुँदैन। अब अस्ति मेरो त्यहाँ भेट भएको थियो, फर्की फर्की भन्ने मुभी हेर्न जाँदा अब मुस्कान आदान प्रदान भयो, धेरै गफ गर्न त पाइएन होइन, बोलचाल हल्का फुल्का भयो।
बोलचाल भयो।
र उहाँको कदमलाई मैले यसै पनि उहाँलाई नभेटे पनि उहाँको मैले तारिफ गरिरहेको छु, उहाँले गरेका राम्रा कामहरूलाई इन्कर्पोरेट गरिरहेको छौँ हामीले। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने काठमाडौँ भनेको it is not only metropolitan city, it is the capital city, one of the finest नगरपालिका बनाएर भोलि योभन्दा माथि पुग्ने महानगरपालिका बनाएर योभन्दा माथि पुग्ने सङ्कल्प लिनुपर्छ। हुन त काठमाडौँ महानगरपालिकाको कुर्सी अभिशप्त हो कि त्यहाँ वास्तु नमिलेको हो। काठमाडौँ महानगरपालिका वा हिजो नगरपालिका हुँदा जो जो प्रधान पञ्च वा मेयर भए उनीहरू अभिशप्त कुर्सीमा बसेछन् भन्ने भयो क्या। यो कन्टिन्युटी जर्क चाहिँ बालेन शाहले गर्नुपर्छ, किनभने जो जो मेयरको कुर्सीमा बसे तिनीहरू मन्त्री वा प्रधानमन्त्रीका सलिड क्यान्डिडेट, डिजर्भिङ क्यान्डिडेट थिए। जस्तो कमल चित्रकार पञ्चायतकालमा एउटा ह्युज पर्सनालिटीको रूपमा, एकदमै राम्रो व्यक्तिको रूपमा उहाँ आउनुभएको थियो। उहाँको पनि वास्तवमा पोलिटिकल करियर सिद्धियो।
त्यसै गरी मैले तपाईँलाई भन्नै पर्छ, हरिबोल भट्टराई जसलाई गणेशमानको लौरो भनिन्थ्यो, हुन त लौरो चिन्हमै उहाँले जित्नुभयो होइन हाम्रो मेयर साहबले, उहाँको पनि पोलिटिकल करियर लगभग धाराशाही भएर एउटा सीमान्त किनारमा उहाँ छटपटिरहनु भएको छ। तृणमूल टाइपले एउटा काङ्ग्रेस भन्ने बीपी काङ्ग्रेस सञ्चालन गरिरहनु भएको छ। अनि अर्को व्यक्ति भनेको काठमाडौँ महानगरपालिकाका उही सदाबहार चर्चित मेयर केशव स्थापित अहिले जिम गरेर सिक्स प्याक बनाउँदै हुनुहुन्छ उहाँ भटाभट होइन। अब विद्यासुन्दर शाक्यजी राजनीतिकमा लो प्रोफाइल तरिकाले खटिरहनु भएको छ। त्यसै गरी अब पिएल सिंहको पनि राजनीतिक अस्तित्व लगभग समाप्तै भयो भनेको मैले भन्न खोजेँ, जो मान्छे नेपालमा पर्यटन मन्त्री भए तिनीहरूको पनि खै के भयो, क्यारियर सिद्धियो।
भन्न खोज्नु भएको यहाँले
त्यसकारण यो कुर्सी अभिशप्त होइन, महानगरपालिकाको कुर्सीमा बसेको मान्छे त्योभन्दा माथि जान सक्छ भन्ने प्रमाणित मेयर साहबबाट हुनुपर्छ।
भनेपछि अहिलेसम्मको मेयरहरू जो काठमाडौँ महानगरपालिकाको मेयर भए अथवा नगरपालिका हुँदा अथवा महानगरपालिकाको हुँदाखेरि त्यति बेला भएका मेयरहरू अहिलेसम्मका मेयरहरू चाहिँ बालेन शाहज्यूभन्दा पहिलाका मेयरहरूको चाहिँ त्यही मेयरदेखि नै उहाँहरूको राजनीतिक करियर सकियो भन्न खोज्नु भएको यहाँले?
पीके क्याम्पसको सभापति जो मन्त्री प्रधानमन्त्रीको लागि डिजर्भिङ क्यान्डिडेट थिए, मैले तपाईँलाई भनिहालौँ, जस्तो पर्यटन मन्त्रालय सम्हालेको म नामै भनिदिन्छु, रविन्द्र अधिकारीजी, गोपाल राईजी, त्यसपछि धेरै मान्छेहरू भगवानको प्यारो भए पर्यटन मन्त्री, र जो जो गए कि त बदनाम भए कि त तिनीहरूको राजनीतिक करियर समाप्त भएको छ।
हजुर।
त्यसकारण कतिपय कुर्सीहरू वास्तु नमिलेर हो कि अभिशप्त भएको विचार गर्नुपर्छ। मैले भन्न खोजेको मेयर साहब, काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहज्यूले फुकी फुकी पाइला कदम चाल्नु भएको छ, उहाँलाई साथ दिउँ, सफल बनाउँ।
र मैले अन्तिममा एउटा क्वेसन राखेँ, अहिले यहाँलाई लाग्दैन कि जस्तै काठमाडौँ महानगरपालिका वरिपरि घुम्दाखेरि सपना जस्तो लाग्दैन, जस्तै योभन्दा पहिला धेरै मेयर आए होइन, धेरै केही गर्छु, सरसफाइ गर्छु, म क्लिन पार्छु भनेर आए, तर जहाँ जाँदाखेरि पनि फोहोरको डङ्गुर हुन्थ्यो, जहाँ जाँदाखेरि नाक छोपेर हिँड्नुपर्ने हुन्थ्यो। अहिले काठमाडौँ महानगरपालिकाभित्र यो छैन, यो यहाँलाई के लाग्छ, सपना जस्तो लाग्दैन?
एकदम राम्रो विकास भइरहेछ, विकासको संरचना बनाएको छ, दिन दुगुना रात चौगुनाको दरले काठमाडौँको सौन्दर्यीकरण भइरहेको छ, विदेशीहरू आउँदा पनि वाओ भन्ने अवस्था छ। त्यसकारण धन्यवाद मेयर साहब, धेरै धेरै हामी आभारी छौँ तपाईँको साथ समर्थन, तपाईँलाई जुन साथ र समर्थन दिनुपर्छ त्यसमा कमी आउँदैन। Kathmandu one of the finest र ब्युटिफुल सिटीको रूपमा उहाँले तयार पार्नुहुन्छ भन्ने कुरामा म चाहिँ कमसेकम ढुक्क छु।
हुन्छ सर, यहाँलाई समय दिनुभयो, समय र समर्थनलाई धन्यवाद
र अर्को कुरो, योभन्दा अगाडिका कतिपय मेयर जस्तो केशव स्थापितजीलाई पनि अन्डर एस्टिमेट गर्नु हुँदैन, विद्यासुन्दरजीलाई, उहाँहरूले आफ्नो कार्यकालमा आफ्नो तरिकाले गर्नुभएको थियो, तर यसपटकको मेयर एकदमै राम्रो हुनुहुन्छ बालेन शाहजी, उहाँले धेरै काम गर्न सक्नुहुन्छ। धन्यवाद।